कुराको भिडियो बनाउन लाग्यो भने अहिले नहाल के यस्तो भ्लग गर्ने त वातावरणै छैन कि। गाइज, म त आफ्नै युनिभर्सिटीभित्र हराएँ कि लो। वे ओहो, मनी मनी। भगवान् छन् भने हामीलाई पनि होइन पार्टनरले गिफ्ट देला।
Happy birthday
To you.
Happy birthday.
Happy birthday.
IPhone ल्याएर त यिनीहरूले त के पारा हो? मेरो बुढीले एकदम ल, एकदम ल, मेरो बुढीलाई ल।
Hi everyone, welcome back to my channel. अनि यो भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ होइन। कसै कसैले सरप्राइज दिँदैछ कसै कसैलाई। के को उपलक्ष्यमा भन्दैन?
एक हप्तापछि बर्थडे छ, त्यही भएर।
कसको?
कसको हुन्छ?
भेनाको बर्थडे छ होइन, 8 जुलाईमा। अनि सुसाङले चाहिँ यहाँ अब खुत्रुके फुटाउन लागिरहेको छ। अनि
मेरो सेभिङ।
ल।
मेरो सेभिङ।
सेभिङले अब भेनालाई गिफ्ट किनिदिने रे।
भरे त पैसा नहुने।
आमाम। ओइ, पैसा काटेलाई कति भयो जस्तो ला?
खै।
हातले निस्किन्छ होला। ओइ, पैसा काटेला हातले निस्किन्छ होला।
अनि यो ऊ पनि त हुनु पर्यो।
कति जति भयो होला, गेस गर्न।
मलाई 1200 जति भयो कि जस्तो लाग्यो।
अँ। आमा, 1200। खन न यो सबै।
कसरी खुवाउने त नि? अनि यहाँ होइन, यस्तो छ कि हातै काटिन्छ भन्ने डर। यो उ गऱ्यो भने फेरि यो फेरि मिलाएर राख्नु पनि पर्छ कि फेरि अहिले उ हुन्छ फेरि। कहाँ गयो खुत्रुके भन्छ, त्यहाँ खुत्रुके छ भनेर त देखाइराख्नु पऱ्यो नि फेरि।
ए अँ के।
यसले त पहिल्यै शङ्का गरेर राखे, गिफ्ट दिन्छ कि भनेर। अनि फेरि।
अँ के। मनी मनी ल गाइज, अस्ट्रेलियाको $50 चाहिँ यस्तो हुन्छ होइन।
ओहो।
ओहो, यसरी यसरी हल्ला न, कतिको भारी।
कोइनहरू।
कोइनहरू पनि रहेछ।
कोइनहरू पनि उ गर्नुपर्ने।
वे ओहो, मनी मनी। अनि यता चाहिँ यहाँ चाहिँ 400 जति छ। यो चाहिँ मैले सुसाङलाई दिन थियो, त्यसकै मैले नि बचाएर राखेको थिएँ। अनि यसमै मिक्स गरिदिने अब चाहिँ।
ल।
छिटो छिटो, ढिलो भइसक्यो।
ल।
50 छ यहाँ।
100, 200, 300, 400, 500, 600, 700,
800, 900, 1000, 1100। ओइ, 1200 भन्दा धेरै रहेछ।
12,
1200।
12, 13,
13, ल, 14, आमा, 15, 16, 17, 1750।
16,
अझ कोइनहरू छ यत्रो।
1750।
कलेक्सन अझ यो त अझ क्यासकोबाट मात्र, क्यासकोबाट मात्र कलेक्सन।
त्यसो नभने फेरि सुसाङले दर कमाइन्छ भन्नु।
दर ओइ, अझै छ क्या यहाँ तल?
यो चाहिँ एकदम बचत। त्यो $10 त छोड्दे।
किन?
किन?
$10 होइन, होइन।
$10 हो, नेपाली पैसा नि हो कि?
नेपाली पैसा नि होइन। तर कोइन पनि छ नि त, कोइन।
कोइन अहिले नगर्ने के?
कोइन चाहिँ बचाउने हो।
कोइन चाहिँ म उ गर्छु।
अनि 1750मा अझ यो 400 आएन त आइफोन किन्ने भनेको कि खासमा लेटेस्ट।
लेटेस्ट अब 17 हो लेटेस्ट।
लेटेस्ट त अँ, तर के भन्छ अरे, सेप्टेम्बरमा हो नि लन्च हुने।
अनि त्यो त सकिँदैन अहिले।
ठ्याक्क मेरो बर्थडेको बेला लन्च हुन्थ्यो। के गर्नु, भगवान् छन् भने आफ्नो पनि यस्तै दिन आउला। भगवान् छन् भने हामीलाई पनि होइन पार्टनरले गिफ्ट देला।
11।
गाइज, अब चाहिँ हामी चाहिँ मोबाइल लिन जाँदैछौँ। घरबाट निस्किसक्यौँ म र सुसाङ।
6 महिनासम्ममा हप्ता हप्तामा $50 सुमनको बर्थडेको लागि भनेर गरेको। तर मैले उसलाई चाहिँ के भनेको छु भन्दाखेरि, भोलि पर्सि इमर्जेन्सी हुँदाखेरि चाहिन्छ कि, अहिले वेस्ट गर्नुहुन्न यो पैसाहरू भनेर भनेको चाहिँ। कामकै कपडामा छौँ गाइज हामी त।
सुसाङ नि कामकै कपडामा, म नि कामकै कपडामा। अब म चाहिँ
यस्तो बैरागी पारामा।
सुसाङ चाहिँ भर्खरै कामबाट आएको हो। म चाहिँ अब काममा जाने।
हामी किन यस्तो हतार हतारमा गएको भन्दाखेरि आज लास्ट एउटा स्टक छ अरे, त्यो पछि छैन। त्यो पछि आउनको लागि, अर्डर गर्नको लागि।
कुन चाहिँ रे किन्ने? प्रो म्याक्स नै होइन? 16?
16 प्रो म्याक्स। त्यो पछि आउनको लागि चाहिँ एकदम टाइम लाग्छ, डिले हुन्छ भनेर भने। त्यही भएर लास्ट स्टक छ एउटा, अनि त्यही भएर त्यही लिन जान लागेको।
ए, मेरो त क्यामेरा त कता कता भएछ। के अरे गाइज, हामी बस्ने चाहिँ अहिले यो एस्कट पार्क एरिया हो होइन। अनि के यहाँको रुल के छ अरे यो सुसाङ?
के हर रुल?
होइन कि घरै पछि केही न केही हुन पर्यो भन्ने होला कि।
एउटा घर एउटा रुख।
अँ, हुनै पऱ्यो। त्यही भएर हरेक घरमा के रुखै रुख, रुखै रुख। नेपालको त रुखै काटेर घर बनाउँछ। यहाँ पनि अब काट्न त काट्यो होला, तर उनीहरूले चाहिँ यसरी यो के अरे उसके रोप्छ पनि।
मेन्टेन गर्छ।
फेरि हेर्नु न, घरै पछि रुख चाहिँ छ कि।
खोइ स्टुडेन्ट कार्ड त हामीसँग यस्तो स्टुडेन्ट डिस्काउन्टहरू छैन।
गाइज, हामी चाहिँ अब के अरे ठ्याक्क म्यारियन रोड निस्कियौँ। अब हामी जान्छौँ। के यस्तो यस्तो के गरेको?
काटो भनेको के?
गाइज, यसले के मलाई साइन दिएको के? यसले मलाई साइन दिएको होइन, यस्तो यस्तो रे के भिडियो नगर भनेर रहेछ।
काटो यसले।
भन्न पहिला ल भन् भन्, राख्छु भन्।
यो नराख यो बाटो। नराख भनेको के?
यस्तै गर्छ नि त गाइज। मैले होइन केही कुराको भिडियो बनाउन लाग्यो भने अहिले नहाल के यस्तो भ्लग गर्ने त वातावरणै छैन कि। अब म के भनौँ?
होइन कि पख्न।
योभन्दा अगाडिको मेरो घर।
मैले तँलाई इम्पोर्टेन्ट कुरा भन्नु हो कि यहाँ पर्छ कि है त्यता।
अनि किन त्यता कता हो हामी जाने?
त्यता म्यारियन जाने हो कि?
ला, मलाई त झन् ढिलो हुन्छ होला त अनि।
के तिनीहरूले केही नि गर्दैन।
त्यो हुन त हो है फेरि। हातमा परिसकेको छ iPhone 16 Pro Max 256 GB। ल गाइज, फाइनली अब किनिसकेको छ होइन। कस्तो लागिरह त नि?
फाइनली अब कहिले अर्को हप्ता आउँछ जस्तो भयो मलाई। अर्को हप्ता आएपछि
भेनालाई नि फेरि आमामा यस्तो त्यो उता भइरहेछ कि भेनालाई नि के अरे
चुप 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 भएर दिन्छ होला यिनीहरूले भनेर।
के अरे गिफ्ट के घरि मलाई सुसाङलाई डाइरेक्ट भनेको थिएन होला। मलाई चाहिँ अस्ति भर्खरै पनि मलाई त स्यामसङ के हो कुन हो अल्ट्रा के के भन्थ्यो कि कति उस चाहिँ भन्थ्यो, त्यो थाहा भएन एक्ज्याक्टली, मैले बिर्सिएँ। हो त्यसरी चाहिँ उस चाहिँ गरिरहेको थिएँ।
अब आइफोन 16 प्रो म्याक्स चलाउँछ अब अर्को हप्ताबाट।
अब चाहिँ प्रो म्याक्स
तर मलाई त अगाडि नै दिन जस्तो भइसक्यो यार।
यस्तो यार
आफै आफै चमक्छु भनिरहेको छु कि म झन्।
उस नगर के, त्यही दिन दिएन ठिक हुन्छ।
तर त्यही दिन गरिदिनु होला कि त्यो दिनभन्दा अगाडि गर्ने होला।
मैले नि यो जुन मोबाइलबाट भ्लग गरिरहेको छु त्यो पनि मैले ठ्याक्क मेरो बर्थडेकै दिनमा किनेको थिएँ कि। सो गाइज, आज चाहिँ होइन 8 जुलाई, अनि मेरो आवाज सुने होइन होला है, म यहाँ रोडकै छेउमा छु कि बस कुर्दैछु त्यही भएर। अनि आज चाहिँ भेनाको बर्थडे हो। अनि म चाहिँ अहिले कलेज जाँदैछु होइन, क्लास जान लागेको होइन कि मैले एउटा अपोइन्टमेन्ट लिएको थिएँ कि मैले क्वेसनहरू सोध्न थियो, अनि त्यही भएर अनि पहिला त्यहाँ जान्छु, अनि त्यसपछि केक लिन्छु भेनाको लागि। तर है गाइज के भन्छ अरे पुरै के अब दिदी भेना अहिले काममा जानुभयो, अनि म यता कलेज जान लाग्छु। अनि अहिले म फर्किने बेलासम्म पनि उनीहरू कामबाट फर्केको हुँदैन। अनि के भन्छ अरे डाइरेक्ट अब बेलुका चाहिँ अब मेरो काममा जाने बेला हुन्छ, अनि उनीहरू घर आइपुग्छ के। ए भगवान्, कति बेला दिने होला केक काट्ने होला। गाइज म चाहिँ होइन यता सिटीतिर आइसकेँ होइन। अब यो पार्क, यो सानो पार्कबाट उता कटेर के भन्दाखेरि यो बाटोबाट सिधै तल तल जानुपर्छ, अनि मेरो युनि आउँछ। त्यो गाइज यस्तो यस्तो यो पहिला पहिलाको जमानाको बिल्डिङ छ नि, हो यस्तो बिल्डिङ देखेर चाहिँ है के भन्छ अरे कस्तो त्यो युरोपतिर जस्तो फिल आउँछ कि मलाई। भन्नाले अब रियलमा त कस्तो छ थाहा छैन, तर टिभीहरूमा देखेको भरमा के। मेन युनि भनेको चाहिँ यो यता सिधै यता तलतिर तलतिर हो, यता पनि हो कि यो पनि हो युनिभर्सिटी एडिलेड। यो चाहिँ बिजनेसको लागि केही सोध्न पऱ्यो भने चाहिँ किनकि मेरो बिजनेस रिलेटेड हो नि त, तर पढाइ चाहिँ यता तलतिर हुन्छ धेरै जस्तो सबै।
One hour later.
म त कता आइपुगेँ? ला, लेभल 1मा आएँ म। कताबाट बाहिर निस्किने थाहै छैन क्या, कताबाट बाहिर निस्किने। गाइज, म त आफ्नै युनिभर्सिटीभित्र हराएँ कि ल। अघि आउँदाखेरि यो थिँदै थिएन, डाइरेक्ट लेभल 6मा पुगेको थिएँ। अब कुन लेभल हो त नि? बाहिरबाट आउँदाखेरि सिधै लिफ्टमा चढ्यो अनि लेभल 4मा हो क्या हो। यस्तो छ, दिमाग खराब यार। म कि ग्राउन्ड लेभलमा जानुपर्ने होइन, अनि लेभल 4 चाहिँ ग्राउन्ड लेभल रहेछ कि बल्ल यहाँ देखेँ। अनि गाइज, म यहाँ अहिले जहाँ बसिरहेको छु नि, यो चाहिँ लेभल 4 रहेछ कि मलाई थाहा थिएन अहिलेसम्म, किनकि म अघि जुन बिल्डिङमा गएको थिएँ त्यो बिल्डिङमा कहिले पनि गएको थिएन कि पहिला। त्यो बिल्डिङ चाहिँ यता यो साइडमा हो, यहीँबाट जाने हो। अनि सिधै यहाँबाट त त्यो लिफ्टमा चढेको थिएँ नि त म। अनि म त यो लेभल 1 सोचिरहेको थिएँ कि, अनि अन्डरग्राउन्ड त छ भन्ने थाहा थियो, तर यसलाई चाहिँ लेभल 4 भन्ने रहेछ। भन्नाले यो चाहिँ फोर्थ फ्लोर रहेछ, यो ग्राउन्ड फ्लोर चाहिँ त्यही हो। अनि ल गाइज, म चाहिँ हजुरहरूलाई हाम्रो युनि देखाउँछु होइन। यहाँ तल छ नि यो आस्क एडिलेड लेखेको, यहाँ तल चाहिँ के के क्वेसन छ होइन, स्टुडेन्टहरूलाई कन्फ्युज भएको छ भने सुरुमा यहाँ आएर सोध्ने हो। अनि यहाँको मान्छेहरूले चाहिँ गाइड गरिदिन्छ, कता कता जाने के गर्ने भनेर सबै गाइड गरिदिन्छ। अनि यो चाहिँ हब सेन्ट्रल हो। अनि यहाँ चाहिँ हेर्नु न, उता क्याफेहरू छ। अनि युनिभर्सिटीभित्रै यहाँ हेर्नु न, कपडा पसल कि यो देख्नुभयो, यो यहाँ कपडा पसलहरू छ। अनि खै के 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 पसलहरू छ भने युनिभर्सिटीभित्रै। अनि मेरो फर्स्ट ट्राइमेस्टर चाहिँ यो यता यो साइडको यो ढोकाभन्दा उता बाहिर बाहिर छ कि अरू अरू बिल्डिङ हो, त्यतातिरको बिल्डिङहरूमा थियो। सेकेन्ड ट्राइमेस्टर चाहिँ यो बिल्डिङमा हो कि यो बिल्डिङमा। अनि यहाँबाट तल तल पनि के के छ के के छ, झ्याउ लाग्दो ठुलो छ कि अति नै। युनि बाहिर चाहिँ यस्तै छ होइन। अब चाहिँ म के अरे केक किन्न जान्छु, भेनाको बर्थडे छ नि त, त्यही भएर। यसमा त रन्डल मलतिर आएको थिएँ होइन, अनि यहाँ त के प्रोग्राम भइरहेको रहेछ। हामी चाहिँ गीत सुन्न हुन्न, हामी चाहिँ आफ्नो कामतिर लाग्नुपर्छ होइन, केक खोज्ने काम। खासमा होइन, जहिले कलेजबाट आएपछि यतातिर गएर बस चढ्थेँ कि घर जानको लागि, तर अब हामी चाहिँ उतै जानुपर्छ सिधै। यस्तै हो सिटीहरू चाहिँ। हेर्नु न, म कता आइपुगेँ आइपुगेँ हिँड्दा हिँड्दा। पानी पर्न थाल्यो गाइस। म त यो एरिया त फर्स्ट टाइम आएको भए पुरै म्याप हेर्दै हिँड्न परिरहेछ। गाइस, म त हिँड्दा हिँड्दा यता भिक्टोरिया स्क्वायरतिर पो आइसकेको रहेछ, थाहै पाएन हो। म होइन यो बाटो के कहिले पनि हिँडेको थिएन कि, भन्नाले बसमा त हिँडेको थिएँ, आफै के हिँडेर चाहिँ आएको थिएन कि होइन। अनि आज उस भइरह हेर्नु न, हावाहुरी चलेर यो पुरै पातहरू, आमामा, रोडैभरि पातै पात। तर के भन्छ अरे, उस गर्छ त्यो एउटा त्यो सानो उस हुन्छ कि गाडी होइन, अनि त्यसले सफा गर्दै हिँड्छ। यस्तो छ यो साइडतिर चाहिँ। म जान पर्ने चाहिँ यता। यो भ्लग त पुरै उस पो हुने भयो त, एडिलेड सिटीको टुर हुने भयो त, टुर, एडिलेड सिटीको टुर। कस्तो राम्रो, कतिको गहिरो छ यो। छैन, सानसानो बच्चाहरूलाई स्विमिङ गर्न मिल्छ भाइ यहाँ त। गाइज, म त कता आइपुगेँ आइपुगेँ। हराउने बाटो गल्ली मलाई डरै भएन। गाइज, म त होइन, मैले भर्खरै नोटिस गरेको के, म त केक खोज्ने चक्करमा 2.5 किलोमिटर हिँडिसकेछु कि म। अब चाहिँ यहाँबाट बस चढ्नुपर्छ।
होइन ल्याएको थिएँ, यो चाइनिजको रहेछ त। गाइज, मैले चाहिँ केक पनि लिइसकेँ होइन, फोर डिफ्रेन्ट फ्लेभर्सको मिक्स छ यहाँ। अहिले घर गएर देखाउँछु म हजुरहरूलाई, दामी छ दामी। हेर्नु न गाइज, हावाले केकै उडाइदिन खोजिरहेको।
3 hours later.
Happy birthday to you. Happy birthday to you, Bena.
मलाई थाहा थियो,
त्यस्तै थाहा थियो अरे।
मलाई थाहा थियो। यहाँ हेर न,
त्यहाँ अलिक टाढा हुन्छ क्या।
यहाँबाट नानीहरूले क्या।
ए
बुढेसकाल भयो, केही पनि नगर्नु, खाए खुवाउन दिनु, जे पनि गर्नु गएर यहाँ
ल
ल, Happy
खाने।
Birthday to you.
birthday,
ल
Happy birthday to you.
happy त्यहाँ राख न।
Happy birthday, dear Bena.
ए त्यस्तो। Happy birthday to me.
To you.
ल ल ल, फु गर्नुहुन्न
ल
अलि ताली ताली।
भने है।
यसरी हातले निकालिदेऊ न।
ए ल, ए ल ल, काटेँ।
ए,
चक्कु पनि फेरि एकदम धारिलो छ।
त्यो बाहिरपट्टि त उस छ, प्लास्टिक हो।
ए ल, ए
कस्तो क्युट है, चार थरी केक।
चारवटा एउटै फ्लेभरमा दामी भयो। ल, को भयो? ए ल
चम्चा लिएर आइज न, चम्चा चम्चाले यसरी।
चम्चा कहाँ छ? ए यहाँ यसमा राखिदेऊ ल सुरुको हामीलाई।
केमा यो यो राख्न यो खानु।
ले त।
हल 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 हल, गाह्रो भयो, कति चिसो हो। के गर्ने हो यसरी काट्ने?
त्यसले खुवाइदिने के।
होइन, काटो अनि यता यहाँ राखिदेऊ भने के।
ए ओके, ल ल, मैले काटेँ।
Happy
ल
Birthday to you.
birthday.
Happy birthday to you.
ल
Happy birthday to you.
ल,
खै मम्मीको भिडियो?
कहाँ थिचिनु होला फेरि। ल
ब्याक क्यामेरा भयो ए।
पहिला यता सबैलाई।
ल, यो सबैको उसमा सबैले आँ गर्नु होला एकैचोटि। ल सबैले सबैले आँ। ए ल, मैले खाएँ। ल अब
यहाँ राख भन्नु, यहाँ राख के, यहाँ राख्दो के फर्स्ट फ्यामिलीको लागि यहाँ राख भन्नु।
ए यो फ्यामिलीको नाममा रे। ल यहाँ ऊ के अरे त्यो ऊ चढाए जस्तो भयो यो त। ल भगवान्लाई चढाए जस्तो।
हो त नि।
ल ठिकै छ, हुन्छ।
भगवान्लाई चढाएको जस्तो खसलाई।
अब खुवाउनु लाग्यो दाइ।
उता उतातिर जान उता।
लाउ बहिनी,
म बहिनी।
म खुवाइदिन्छु।
ल भएको एउटै बुढी छेउ माया गर।
मेरो त अझै टाइम छ। बाबा।
होइन, सोचो।
Happy birthday.
ल सञ्चितालाई।
ल यो भिडियो।
हजुर दाइ, यहाँ आऊ रे सुशान्त।
ल यो उ गरिदिन्छु अनि
ए फोटो खिच्दै थिएँ दाइ, म आइहालेँ, आइहाल्छु।
कुन फ्लेभरको खानुहुन्छ यता?
मलाई जे मिठो लाग्यो नि यो हरियो।
त्यहाँ राख न त उ
तिमी उ गर न।
होइन, म हजुरलाई खुवाइदिन्छु भने।
ए ओके, ल ल ल ल, thank you. तिमीलाई पनि त खुवाउनु पऱ्यो नि मैले। यो हरियो खाऊ।
हुन्छ जुन भयो।
लास्टमा सबै मैले नै खाने हो क्या?
लास्टमा सबै। ल ल भ्याइयो केक अब।
होइन, माछा।
ए मार्छ। Happy birthday.
Happy birthday.
IPhone ल्याएर त यिनीहरूले त के पारा हो?
आइफोन कति हो हेर्नु न।
यसले त आइफोन 16 प्रो म्याक्स आयो यार। एकदम ल, एकदम ल, मेरो बुढीलाई ल। भएको एउटै बुढी थियो, ठिकै छ भाइ, काम लाग्यो आज। ल
ए काम लाग्यो आज।
ल,
फेरि भित्र अर्कै हो क्या?
ओए भित्र अर्को छैन होइन, ट्याग खोले खोले छैन, खोले छैन, भित्र केही पनि खोले छैन।
यो
ल है त, मैले ओपनिङ गरेँ है त।
एक हप्ता अगाडि किनेको थाहा छ?
अनबक्सिङ हुँदैछ।
ए
यो त मलाई झ्याउ भयो नि त यार, म सामसङ लिन्छु भनेको थिएँ।
मैले भनेको थिएँ भेना।
दिनको लागि चाहिँ फेरि सुशान्तलाई फिर्ता गर्नु परिहाल्यो।
6-7 दिनपछि ल्याऊ त्यो मलाई, म तिमी पुरानै चलाऊ भन्न मेरो छैन। यी ल ल है त, ल है। ए व्हाइट पो रहेछ यार।
ये
ल ल यी यस्तो मलाई एक महिना लाग्ने भयो आइफोन चलाउनु सिक्नु, मलाई आउँदैन।
ल ल ल ल खोलम खोलम।
ल
वो
ए ल कसरी हो खोल्ने?
ल है ल, त्यहाँ हेलो लेखेको पनि हेरौँ।
ल है
हेलो लेखेको आयो।
ल आयो, ल
आयो है आयो, आइफोन नै रहेछ त, एप्पल आयो।
आइफोनै रहेछ धन्नै। मैले त बाहिर खोल्नु मात्रै पऱ्यो कि भनेको। ल
म त अझ फर्म छ होला भित्र जस्तो लाग्यो।
मैले गरुङ्गोबाट थाहा भएको थिएँ अलिकति त। हेलो नि लेख्दैन त यार, के हो यो, कस्तो कुरो हो?
अर्कै कलर खोजेको यो
अँ के यार, हेलो नै आउँदैन त सर।
आउँदैछ।
आयो है आयो।
आयो आयो ल, ए आयो आयो आयो, हल हल आयो। ल ल ए हजुर, ए नोकिया चाहिँ हामी लाउने हो। ए भयो त। अब कसरी हो सर यो सेटिङ ल्याङ्ग्वेज भनेर चाहिँ?
अब त्यो सेटिङ त बिस्तारै।
ल मलाई चलाउनु चाहिँ आउँदैन। आइफोन 16 प्रो म्याक्स आएछ घरमा, चलाउनु चाहिँ आउँदैन है।
लास्ट स्टक हो।
लास्ट स्टक हो
यो लास्ट थियो कि त्यहाँ।
वाइमा।
16 प्रो म्याक्सको त राम्रो खालको हुने रहेछ यो।
मेरो त पुरानो अब दाउरा खोले नै लाउँछन्, त्यही पालै आउँदैन मेरो आएको नयाँको त के।
हल हल हल
ल यो त भयो, अब भेनाले चाहिँ एडाप्टर चाहिँ किन्न पर्छ आफै।
एडाप्टर मेरै छ त।
ए हो,
ए होइन, यो type C to type C हो, जिन्डा हुन्छ।
ए रहेछ। ल
ए कस्तो लागिरहेछ भेना?
ए अब पार्टी खुलाउने होला नि।
ल यत्रो आइफोन किन्यौ, अब भोलिको दिनमा सबै मिलेर बेहोर्ने त हो, मैले बुझिसकेँ होइन?
अभि होइन, फुल हो, फुल क्यास तिरेको।
फुल क्यास हो। ए भाइ,
ए कम आउने भएको छ नि साली साली दिदी भएर को कसको योगदान हो बरु?
यो के अरे सुसाङकोबाट हो।
ए ओके।
के के पकायो त्यो पनि देखाउन।
पकाएको त के, पकाएको त बिचरा यिनीहरूले लेस खाएर बसेरै थाहा पाइसकेको थिएँ मैले।
अरू त केही पकाएको। यो फेस त निकाल न।
अहिले किन गर्ने
हरियोले उठाएर रातोले काट्ने त रहेछ नि, कसले नजान्ने होला आइफोन चलाउन
त्यही त के, हरियोले उठाउने रातोले काट्ने।
हो दिएँ होइन?
ल यता चाहिँ बर्थडे मनाएको भएर म चाहिँ केक खाएको खाएँ।
सञ्चिता बिजी छिन् फेरि यता।
खाऊ खाऊ खाऊ, केही अब केही लिएर भएन,
मिठो रहेछ क्या। अघि म त अब काममा जाने बेला।
गरेर जाऊ।
ए
ल गाइस, फाइनल्ली आइफोन आइसकेको छ हातमा, आइफोन 16 प्रो म्याक्स।
ल यहाँ पछि बर्थडेमा ट्याक्क मासु बनाएर खाने ठाउँ छ कि के अरे?
कति कति जिबीको रे? 256 है।
यसो चाहिँ सबै गयो। त्यो यसको लागि बचाएर राखेको मैले।
सबै त गएन।
ए त्यत्रो भएको थियो।
कति मैले त 12,000 1200 हुन्छ भन्ने सोचेको थिएँ, 17 भयो रहेछ।
17 भएको थियो, 17 भएको थियो।
अनि यसले ल्यापटपको पैसा दिनु थियो नि त, अनि ल्यापटपको पैसा पनि भयो।
अनि सबै यहाँमा क्यासमा किनिदिएको यार तिमीहरू त यार, हरामी हो यार।
के अरे मलाई आइफोन त चाहिँदैन, स्यामसङ भए पनि हुन्छ भनेर नि।
म त त्यो जोकमा भनेको थिएँ, मेरो मोबाइल त्यस्तो विधि गइगएको पनि थिएन नि त गुज्रेको। मैले त जस्ट जोकमा चाहिँ भनेको हो।
मैले सेभिङ गरेकै यही किन्नको लागि हो कि।
हो र। Thank you so much, really means a lot to me. Thank you much. अब फेरि एउटा खासो गर्न जानु पर्यो। त्यसै आज बिहान खाना गइन्छ त।
ल गाइज, अब चाहिँ दिदी भेना चाहिँ उता म्यारियनतिर जानुहुन्छ अरे, अनि म चाहिँ यता काममा जानुपर्छ। अनि त्यही हो, यो भ्लग चाहिँ it's all about भेनाको बर्थडे। बर्थडेको भिडियोमा मैले हजुरहरूलाई एडिलेड पनि घुमाइदिएँ हल्का फुल्का होइन, बाटो बाटो हिँड्दै हिँड्दै। Guys, don't forget to like, share and subscribe. त्यही हो, see you guys in the next video. Bye, take care.